नम्बर बल 13 बराबर। अर्जुन चौपारी 13, दशगाँ 13। नम्बर बल 14-13, दशगाँ 14, अर्जुन चौपारी 13। Continue number 15-13। Number बल 16-13, दशगाँ 16, अर्जुन चौपारी 13। नम्बर बल 14-16।
Continue number 9-7। Number बल 8-9।
त्यो पिच के अरे पिचकै डाँडासम्म छ कि पिच?
कन्टिन्यू नम्बर 9 बराबर। दसगा 9, अर्जुन चौपारी 9। राम्रो फिसिङ। नम्बर बल 12-13।
अझै तल, उहाँ तल, यता यता।
नम्बर बल 14-12।
तलतिर।
Continue number 15-12। Number बल
म घर चाहिँ जान्छु।
नम्बर बल 19-14। Continue number 20-14।
ठेकेको एकछिन।
नम्बर बल 15-20।
थमात्नु नि।
नम्बर बल 21-15। दसगा 21, अर्जुन चौपारी 15। Continue number 22-15। राम्रो स्पाइक। नम्बर बल 16-22।
जाउँ तिमी। होइन, यहीँ छ कि छेउमा हो कुनामा।
नम्बर बल 23-16।
यसरी गर्ने सर वहाँबाट सर्दैछ।
हजुर बाबु। ए कसलाई? ए मलाई पो लगाइदियो। ए गुड। भालीले लगाइदिन्छ।
हेलो, आदरणीय दर्शक महानुभावहरू, अब हामी ढिलो नगरिकन हामी आफ्नो कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। नेपाली काङ्ग्रेस बिरुवा गाउँपालिका सभापति DR पोखरेलज्यूलाई पनि यहाँ सभापतिको आसन ग्रहण गरिदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस स्याङ्जा जिल्ला कार्य समिति सदस्य कृष्ण बसेलज्यूलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो यस कार्यक्रमलाई हाम्रो खेलाडी साथीहरूलाई ट्र्याक सुटको पनि डिस्पोजल गर्नुभएको थियो। उहाँलाई भक्तजन कल्याण युवा मञ्च मुरी मुरी धन्यवाद ज्ञापन गर्दछ। त्यस्तै गरेर हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस स्याङ्जा युवा नेता सूर्य प्रसाद पोखरेललाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर भक्तजन कल्याण युवा मञ्चका सदस्य तथा हाल युवा व्यवसायी तथा हाम्रो यस हामी जुन गरामा कार्यक्रम गरिरहेका छौँ त्यही गराको मालिक पनि हुनुहुन्छ उहाँ र हामीसँग सानैदेखि यो गरामा खेली हुर्किएको व्यक्तिले आज यहाँ एउटा हेलिकप्टर ल्याएर अवतरण गराउन सक्नुभयो। उहाँको व्यवसाय, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो दाजु मुक्ता गुरुङज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाली काङ्ग्रेसका नेता नरेश पोखरेलज्यूलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मुक्त गुरुङज्यूको धर्मपत्नी हाम्रो भाउजू यामश्री गुरुङज्यूलाई पनि म यहाँ स्टेजमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले योभन्दा पहिलो कार्यक्रममा भनेका थियौँ हाम्रो अतिथिको आसन ग्रहणलाई हामी जोड्दै लानेछौँ भनेर। ओराष्ट्रिय गाउँ विकास समिति वडा नम्बर 5 हुँदाखेरि वडा नम्बर 5 का अध्यक्ष श्री धनप्रसाद गुरुङज्यूलाई पनि म यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाली काङ्ग्रेस बिरुवा गाउँपालिका वडा नम्बर 4 ओराष्ट्रियका नेपाली काङ्ग्रेसका सभापति ज्योति प्रकाश थापाज्यूलाई पनि यहाँ स्टेजमा आएर हार्दिक अनुरोध आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामी यस बिरुवा गाउँपालिकाका ओराष्टे, कोल्मा, राङबाङ विभिन्न क्षेत्रबाट हामी यहाँबाट सहरीकरण भएर पोखरामा बसोबास गर्दैछौँ। त्यसै पोखरामा हामीले एउटा हामी यो खुदी गाउँसँगै यो ओराष्टे गाउँसँगै सम्बन्धित हाम्रो एउटा पोखरामा पनि संस्था छ, कोल्मा बाकोट तमु समाज भन्ने। र कोल्मा बाकोट तमु समाजका महासचिव तथा हाम्रो काका पूर्णबहादुर गुरुङज्यूलाई पनि यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अनमोल पौडेलज्यूलाई पनि यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। समयको अभाव भएको हुँदाखेरि हामीले हाम्रो अतिथिहरूलाई हाम्रो आसन ग्रहण गरायौँ। हाम्रो अतिथिहरू आसन ग्रहण गरिसक्नु भएको छ र म हाम्रो अतिथि सबैलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा हाम्रो अतिथि सम्पूर्ण गणहरूलाई, प्रमुख अतिथि, विशेष अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर टाढा टाढाबाट यहाँसम्म पालिदिनु भएकोमा भक्तजन कल्याण युवा मञ्च हामी तपाईँहरूलाई हृदयदेखि नै स्वागत गर्दछौँ र आगामी दिनहरूमा पनि हामीले गर्ने यस्तै कार्यक्रममा हामीले तपाईँहरूलाई निमन्त्रणा गर्न सक्छौँ। हाम्रो आतिथ्यलाई स्वीकार गरेर तपाईँहरू अवश्य पनि आइदिनुहुन्छ हुनुहुन्छ होला भन्ने हामीलाई पूर्ण विश्वास र आशा छ। र यो हाम्रो कार्यक्रमलाई हामीले सफलताका साथ सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रमलाई शुभकामना व्यक्त गरिदिनु हुन हामीले केही अतिथिहरूलाई हामीले समय दिएका छौँ। सबै अतिथिहरूलाई हामीले समयको अभावले समय दिन सकिएन। यसमा हामी अतिथिज्यूहरूसँग विनम्रता साथ क्षमा चाहन्छौँ। समय अनुकूल भएको खण्डमा हामीले आउँदो कार्यक्रमहरूमा तपाईँहरूलाई पूर्ण समय दिने बाचा गर्दै आजको कार्यक्रममा सबैभन्दा पहिला हाम्रो युवा व्यवसायी भर्खरै हेलिकप्टर अवतरण गर्नुभएको छ। हाम्रो यो भक्तजन कल्याण युवा मञ्चको उप सदस्य पनि हुनुहुन्छ। उहाँले आफ्नो छोटो मन्तव्य राख्नुहुनेछ। उहाँलाई म यही स्टेजबाट, उहाँ पनि यही गाउँवासी भएको नाताले गाउँलेहरू सम्पूर्णलाई, अतिथिहरूलाई स्वागतसहित हाम्रो कार्यक्रममा स्वागत शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज यो खुदी मेलामा परिणत भएको छ। धेरै कलाकारहरू अहिले राष्ट्रिय स्तरका कलाकारहरू लिएर आएर यो मेला आयोजना गर्नुभएको छ। म आयोजकप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले आमन्त्रण गरेर आफ्नो शुभकामना मन्तव्य दिने जुन अवसर दिनुभयो, यसको लागि म आयोजकप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु र यो मेलाको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र छोटो एक दुई कुराहरू यहाँ समक्ष के म व्यक्त गर्न चाहन्छु भने म यहाँहरूकै भाइ छोरो, यही बिरुवा गाउँपालिका र यही ओरस्टेको 4 नम्बर वडाकै भएको हुनाले पनि र अहिले नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार पदमा भएको हुनाले यहाँहरूका हरेक सुख दुःखमा, यहाँहरूलाई परेका अन्यायका कुराहरूमा, यो गाउँको विकास निर्माणका कुराहरूमा यहाँहरूको सँगै साथमा रहेर यहाँहरूलाई परेका कुराहरूमा मेरो साथ सपोर्ट रहनेछ। यहाँहरूसँग सँगसँगै रहनेछु। यहाँहरूमा परेका अन्यायको विषयमा बोल्न पर्दाखेरि मलाई सम्झिनुहोला, विकास निर्माणका कुराहरूमा आवाज उठाउन पर्दाखेरि सम्झनुहोला र यो गाउँको विकासको लागि हाम्रो सिङ्गो ओरस्टे साबिक गाविस एउटा वडा भएको छ। यो वडाको विकासको लागि हुन त हामी स्याङ्जा बजारबाट सबैभन्दा नजिक भएको गाविस हो, पुतली बजारसँग जोडिएको गाविस हो। 57 सालमा हाम्रो खुलेको बाटो हो, तर पनि अहिले बाटोको अवस्था दयनीय छ। हाम्रो अहिले सर कारहरू आउने पिच बाटो हुनुपर्ने थियो, योभन्दा धेरै टाढा चापकोट जस्तो ठाउँमा बाटोहरू पिच छ। विकास निर्माण त्यहाँ राम्रो छ भने हाम्रो यो पिछडिएको पनि छ। हाम्रो धेरै कुराहरू यहाँ विकास निर्माणदेखि लिएर अरू स्वास्थ्यका सूचाङ्कहरू पनि हामीसँग धेरै कम छन्। यी कुराहरूलाई पनि सम्बोधन गर्नको लागि म हाम्रो पार्टीको तर्फबाट र यहाँ यही गाउँको युवा तपाईँहरूको भाइछोरोको तर्फबाट पनि आगामी दिनहरूमा यहाँहरूसँग होस्टेमा हैँसे गरेर हातेमालो गरेर विकास निर्माणमा यहाँहरूलाई परेका हरेक समस्याहरूसँग जुझ्नको लागि तयार छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो ऐतिहासिक जुकेपानी बजार हो मेला र यो खुदी मेला 2078 का कार्यक्रमका अध्यक्ष, भक्तजन कल्याण युवा क्लबका अध्यक्ष आदरणीय मिलन गुरुङज्यू, यो कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस स्याङ्जाका सभापति, संविधान सभाका सदस्य आदरणीय राजु थापाज्यू, यो कार्यक्रमका आदरणीय विशिष्ट अतिथिहरू आदरणीय नरेश पोखरेल दाई, आदरणीय डिआर पोखरेल दाई, आदरणीय मुक्त गुरुङ दाई, कृष्ण बसेलज्यू लगायत क्लबका मैले सम्मान गर्नुपर्ने खुदीवासी सम्पूर्ण अग्रजहरू र यो मेलामा उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र सम्पूर्ण क्लबका सदस्यहरूलाई मैले नमस्कार, जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। सर्वप्रथम त यो ऐतिहासिक जुन जुकेपानी मेला छ, आज खुदी मेलाको रूपमा रूपान्तरण भएर जुन खाले कार्यक्रम गर्नुभएको छ, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई हामीले जोगाउनुपर्छ। युवाहरूलाई खेलकुदका माध्यमले अनुशासित बनाएर समाजको सकारात्मक विकासका निम्ति युवाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा जुन तरिकाले क्लबले काम गरेको छ त्यसका निम्ति क्लबलाई धन्यवाद दिन चाहन्छु र आगामी वर्षहरूमा पनि यस्ता कार्यक्रम निरन्तर गरोस्। ती कार्यक्रमहरूमा मैले मेरो व्यक्तिगत रूपमा सक्ने सबै खाले सहयोग नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गर्ने सक्ने सबै खाले सहयोग गर्न म तत्पर रहेको पनि उद्घोष गर्न चाहन्छु। र सँगसँगै म यही छिमेकी गाउँको मान्छे, यही नजिकै गाउँको मान्छे, मेरो घर सालडाँडा हो। त्यो सालडाँडा र खुदीको पीडा उस्तै छ। यो मोटर बाटोको कुरा छ। म संविधान सभा सदस्यज्यू आज प्रमुख अतिथि भएको दिनमा संविधान सभा सदस्यज्यू उहाँ पदमै भएको बखत टेन्डर निक्लेर काउलेसम्मको बाटो पिच हुने प्रक्रिया अगाडि बढेको र बिचमा कता स्विचबाट उद्घाटन भएको भन्ने त सुनियो, कुनै प्रक्रिया अगाडि नबढेको हुँदा यो बाटोलाई चित्रे भन्ज्याङसम्मै पुग्ने गरी पिचका निम्ति पहल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विद्यालयलाई हिजो समस्या पर्दा मलाई थाहा छ, मुक्त दाई काठमाडौँसम्म पुगेर सङ्घर्ष गरेर विद्यालयको समस्यामा जसरी बोल्नुभएको थियो त्यसरी नै यहाँको युवाहरूलाई व्यावसायिक कृषिमा रोजगारीमा लैजाने कुरामा पनि नेपाली काङ्ग्रेस पार्टी र मञ्चासीन सबैले ध्यान दिइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै यहाँ बिजुलीको पनि त्यस्तै समस्या छ, अलि यसलाई व्यवस्थित गर्ने विषयमा पनि सम्पूर्ण मञ्चासीन अग्रजहरूलाई सायद पछाडि बस्ने सबै साथीहरूको चाहिँ खबरदारी छ भन्ने सन्देश पनि म यही गाउँले भएको हिसाबले दिन चाहन्छु। र यी सबै कुरामा नेपाली काङ्ग्रेस पार्टी र सम्पूर्ण नेताहरूलाई निरन्तर खबरदारी गर्दै छिमेकीको हिसाबले हरेक सुख दुःखमा तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै भक्तजन युवा क्लबलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद भन्दै क्लबको उत्तरोत्तर प्रगति, मेलाको सफलताको शुभकामना र हरेक पटक क्लबलाई पर्दा म साथमा रहने प्रतिबद्धता सहित बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मिठो भनाइ र शुभकामना मन्तव्य व्यक्त गरेर जानुभयो र हाम्रो गाउँको बाटोघाटो, बिजुली लगायत विभिन्न क्षेत्रमा उहाँले आफ्नो भनाइ राखेर जानुभयो। उहाँ एउटा युवा नेता हुनुहुन्छ। आगामी दिनमा उहाँको उत्तरोत्तर प्रगतिको हामी पनि कामना गर्दछौँ र उहाँले कुनै विशेष स्थानमा स्थान हासिल गर्नुभयो भने छिमेकीको नाताले अवश्य पनि यो गाउँघरको विकासमा आफ्नो ध्यान अवश्य दिनुहुनेछ भन्ने हामीले पनि पूर्ण आशा गरेका छौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो मुक्ता दाजुले हाम्रो आजको यस क्लबका अध्यक्ष तथा सभापतिज्यूलाई एउटा खाता लगाएर स्वागत गर्ने उहाँको कार्यक्रम रहेछ। र हाम्रो आजको कार्यक्रमको सभापति मिलन गुरुङज्यूलाई उहाँ मुक्त गुरुङले खाता लगाइदिँदै हुनुहुन्छ। त्यसै गरेर म आफैलाई पनि यहाँ खाता लगाउने कार्यक्रम रहेछ। म यो क्लबको भूपू अध्यक्ष पनि हुँ र उहाँले मलाई खाता लगाइदिँदै हुनुहुन्छ। मेरो दाइ हुनुहुन्छ उहाँ। धन्यवाद। उहाँ हामी दाजुभाइ हौँ, दाजुभाइ भए पनि हामी एउटा बाल सखी हो। हामी एउटा यो गाउँमा बसिरहेका छौँ, गाउँको विकासको निम्ति हामी आवाज उठाइरहन्छौँ। तर गाउँ भनेको अहिले एउटा कस्तो भएको छ भन्दाखेरि ढाक्रे हुँदाखेरि पिन्चिने बाबुले किनेर ल्याइदिएको थोत्रो जाँगे आफू लाउरे भएर फर्केँदा आउँदा भेटाए जस्तो भएको छ। बाउको कमाइले किनिदिएर, म्युजिक अलिक सानो गरिदिनुहोस् प्लिज। बाउले किनेर ल्याइदिएको थोत्रो जाँगे आफू लाउरे भएर भेटाउँदाखेरि तिन चार ठाउँमा प्वाल परिसकेको जाँगे लगाउँ भने लाउरे मान्छे त्यो जाँगे के लगाउँ, फालौँ भने बाउको पसिनाले किनिदिएको त्यो जाँगे कहाँ फालौँ, कसैलाई दिउँ भने त्यो च्यातिएको जाँगे कसलाई दिउँ। यो गाउँघर पनि त्यस्तै भएको छ। हामीले यही गाउँमा जन्म्यौँ, हुर्क्यौँ, खेल्यौँ, पढ्यौँ, अहिले विदेश गयौँ, विदेश गएर दुई चार पैसा कमाएर ल्यायौँ, स्याङ्जा, पोखरा, काठमाडौँमा घर बनायौँ, हामी उतै बस्छौँ। बाबुबाजेले जोडेर राखिदिएको सम्पत्ति घर जग्गा यहीँ छ। न यो ठाउँमा आएर हामी खेतीबारी लगाउन सक्छौँ, न त यो कसैलाई दिनै सक्छौँ, न कसैलाई बेच्नै सक्छौँ, न छोडेर जानै सक्छौँ। हामी त्यही जाँगे थोत्रो जाँगेमा अल्झिए जस्तो हाम्रो जिन्दगी भइरहेको छ। तर केही दिन हामी यहाँ आउँछौँ, यसरी जम्मा हुन्छौँ, नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ।
भोलि र पर्सि दिनमा यो सबै सर्लक्क कोही हेलिकप्टरमा, कोही कारमा, कोही मोटरसाइकलमा उडेर गुडेर जान्छ। यो गाउँमा त्यही कपुरा परेको बुढाबुढीभन्दा कोही हुँदैन, त्यही थोत्रो जाँगे जस्तो भइरहेछ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने विकासको कुरा त गर्छ, विकास त भएको छ, यो बाटो आयो, यो बाटोले झन् हाम्रो बुढाबुढीलाई घाटा बनायो। यदि हिँडेर स्याङ्जाबाट हिँडेर आउने भए छोराछोरी हिँडेर आउँथ्यो, थाकेर 2-4 दिन त त्यो बाबुआमासँग रात बिताउँथ्यो नि। अहिले त मोटरसाइकलमा घुर्र आउँछ, आमा र बाबुले एक फेर के छ भनेर सोध्छ, खाना खान्छ, फेरि मोटरसाइकलमा घुर्र कुदेर गइहाल्छ। त्यो बाटो नभएको भए त हिँडेर आउँथ्यो, बाबुआमासँग भेटघाट गरेर बस्थ्यो नि। त्यसैले यो गाउँ भएको अहिले थोत्रो जाँगे जस्तो भएको छ। त्यसैले जे होस्, तपाईँहरू गाउँमा जो जति बसिरहनु भएको छ, यो गाउँको विकास गरिरहनु भएको छ, तपाईँहरूलाई हामी यो गाउँबाट सहरीकरण यस भएर हामी यहाँ गाउँ छोडेर गएको तर्फबाट हामी तपाईँहरूसँग माफी माग्नुपर्छ। र तपाईँहरूले आज यो क्लबले जसरी पनि तपाईँहरूले जम्मा गरेर यो कार्यक्रम गर्न सफल हुनुभयो। यो क्लबको भाइ बहिनीहरूलाई आज यो गाउँमा यो कार्यक्रम गर्दा मात्रै जम्मा नहोस्, अरू दिनमा पनि आएर बाबुआमासँग जम्मा भएर भेट्ने बस्ने वातावरणको सिर्जना गरौँ भन्ने म तपाईँहरूसँग विनम्र अनुरोध गर्दै आज म तपाईँलाई आजको यस कार्यक्रमको प्रमुख आकर्षक, यस कार्यक्रमका प्रमुख अतिथि उहाँ नेपाली काङ्ग्रेस स्याङ्जा जिल्लाका सभापति पनि हुनुहुन्छ, पूर्व उहाँ संविधान सभाका सदस्य पनि हुनुहुन्छ। आजको प्रमुख अतिथि राजु थापाज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन र हाम्रो यहाँको दुःख सुखको बारेमा पनि उहाँले केही बोलिदिनु हुन म उहाँलाई विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
अघि कार्यक्रम सञ्चालकज्यूले भने जस्तै आज हामी क्षणिक यो मेलामा आउने, फेरि हामी चाहिँ सहर केन्द्रित भएर सहरमा रमाउने जुन हाम्रो चलन छ, त्यसले गर्दा फेरि हाम्रो गाउँघरमा रहेका जुन खेतीयोग्य जमिनहरू छन् ती जमिनहरू खेर गइरहेको छ र हाम्रा युवा दक्ष शक्तिहरू आज विदेश पलायन हुनु परेको छ। त्यसले गर्दा पनि अबको विकास भनेको, अबको राजनीति द्वन्द्व भनेको, अब राजनीति विचार भनेको, अबको राजनीति लडाइँ भनेको आर्थिक क्रान्तिको लडाइँ हो। हामीले धेरै राजनीति व्यवस्थाहरू परिवर्तन गऱ्यौँ। अब यहाँभन्दा राम्रो व्यवस्था हामीले अर्को व्यवस्थाको हामी परिकल्पना पनि गर्न सक्दैनौँ। तर राजनीति गर्ने साथीहरूको सोचमा परिवर्तन आउन सकेको छैन। चाहे त्यो गाउँ नेतृत्व होस्, चाहे त्यो पालिका नेतृत्व होस्, चाहे प्रदेश नेतृत्व होस्, चाहे जिल्ला नेतृत्व होस्, चाहे त्यो सङ्घको नेतृत्व होस्। अब हामीले सोचमा परिवर्तन गरेर नेपालमा देखिएको भ्रष्टाचारको न्यूनीकरण गरेर हामीले हाम्रो अबको लक्ष्य भनेको युवा रोजगारी र युवालाई स्वदेशमै एउटा जुन खालको रोजगारी प्रदान गर्न सक्दैनौँ तबसम्म हाम्रो देशले फड्को मार्न सक्दैन। त्यसकारण तपाईँहरूले देख्नुभएको छ, समग्र यो पूर्वी भेगको विकासको निम्ति हामीले धेरै नेताहरू आउनुभयो, धेरैले चुनाव जितियो, हामीले धेरै भाषणहरू मञ्चबाट गऱ्यौँ, विकासमा केही पाइलाहरू अगाडि बढेकै छन्। तर यो विकास कसले गर्यो? यो हाम्रो पार्टीले गर्यो। नेकपा एमालेको नेता आउनुहुन्छ, यो बाटो मैले बनाएँ भन्नुहुन्छ। काङ्ग्रेसको नेता आउनुहुन्छ, यो बाटो मैले बनाएँ भन्नुहुन्छ। राप्रपाका नेता आयो, यो बाटो मैले बनाएँ भन्नुहुन्छ। तर आम जनताले के बुझ्नुपर्छ भने, बुद्धिजीवी साथीहरूले के बुझ्नुपर्छ भने, समाजका अगुवा गर्ने नेताहरूले के बुझ्नुपर्छ भने, यो बाटो कहिलेबाट सुरु भयो, कसको पालामा यसको अभियान सुरु भयो, कति सालमा यसको टेन्डर प्रक्रिया अगाडि बढ्यो र यो बाटो कसरी अगाडि बढिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। राजनीतिमा आफू आस्थामान पार्टीले जे गर्दा पनि त्यसलाई स्वीकार्ने चलनले गर्दाखेरि नेताहरू पनि तपाईँको चाहिँ एउटा नेताको अन्धभक्तको कारणले पनि समाज बदलिन सकेको छैन। गल्ती गरेकोलाई गल्ती भन्न सक्ने आँट प्रत्येक पार्टीको कार्यकर्तामा हुनुपर्छ। यदि नेताले झुट बोल्यो भने यो झुट बोल्यो भन्ने कुरा प्रत्येक पार्टीको कार्यकर्ताले नेतालाई औँडा ठहराउन सक्यो भने मात्रै नेता जनताप्रति उत्तरदायी हुन्छ, समाजप्रति उत्तरदायी हुन्छ। तर नेताले झुट बोलेको कुरालाई पनि ढाक्ने प्रचार गर्ने चलनले नेताहरू जनताप्रति उत्तरदायी भएका छैनन्। खालि झुटको खेतीतिर मात्रै नेताहरू र अहिलेको राजनीतिक पार्टीहरू लागेका छन्। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने, यहाँ उपस्थित हुनुभएका साथीहरू, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, कसले झुट बोलेको, कसले सत्य बोलेको, कुन पार्टीले झुट बोलेको, यो कुरालाई तपाईँहरूले पहिचान गरेर पार्टीहरूलाई दण्डित गर्ने, नेताहरूलाई दण्डित गर्ने काममा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूले निर्वाचनमा यो त हामीले हिजो सूर्यमा भोट हालेको, हाम्रो त बाजे नै सूर्य हो, हामीले त हिजो यो पार्टी रुखमा भोट हालेको, अब यो त रुखमै हाल्न पर्छ भन्ने सोचको विकास भयो भने यसले समाज परिवर्तन गर्न सक्दैन। अब तपाईहरूले यो समाजमा काम गर्ने नेता, यो समाजलाई साँच्चै नै योगदान गर्ने पार्टीको नेतालाई तपाईहरूले रोज्न सक्ने तपाईहरूले आँट गर्नुपर्छ भन्ने मेरो आफ्नो सोचाइ छ। म नेपाली कङ्ग्रेस पार्टीको जिल्ला सभापति छु। नेपाली काङ्ग्रेस पार्टीभित्र पनि धेरै विकृतिहरू छन्, धेरै कुराहरू नेपाली कङ्ग्रेसले नि गर्न सकिरहेको छैन। तर यो समाजलाई, यो जिल्लालाई बनाउने कुरामा सबै पार्टीहरूको एकताले मात्रै, सबै राजनीतिक दलको एकताले मात्रै हामी गाउँको विकास गर्न सक्छौँ। यो घुम्ती चिसापानी सडकको कुरा गर्नु छ भने 2073 सालमा मेरै पालामा म यहाँबाट 70 सालमा निर्वाचित भइसकेपछि 2073 साल 12 महिना 21 गतेको मन्त्री परिषदको निर्णयले यो सडकलाई प्रदेशको रणनीतिक सडकमा हाल्ने पास गरिसकेपछि विभागीय कारबाही हुँदै हामीले यो सडकलाई प्रदेशको बजेट मार्फत हामीले यो कालोपत्री अहिले काउलेसम्म आएको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, पछिल्लो समयमा प्रदेश सरकारले 25 करोड रुपियाँको टेन्डर आह्वान गर्ने कुराहरू पनि आए, तर हामीले बुझ्यौँ यो बजेट यथार्थ यो सरकारसँग छ कि छैन, प्रदेश सरकारसँग प्रदेशको अर्थ मन्त्रालयमा यो बजेट छ कि छैन भन्दाखेरि बजेटै नभएको कुरालाई जनतालाई भरम गर्नको निम्ति यति करोड रुपियाँ छुट्याइयो भन्ने खालको झुटो आश्वासनहरू पनि योभन्दा अघिल्लो गण्डकी प्रदेशको सरकारले प्रचार मात्र गर्यो, तर यसलाई टेन्डर प्रक्रियामा लान सकेन। मैले यहाँहरूलाई आग्रह गरेको छु, अबको दिनमा यो बाटोलाई हामीले घुम्ती चिसापानी सडकलाई यो खुदी ओरस्टे हुँदै तपाईँको सालडाँडा हुँदै हामीले मगान चिसापानी हुँदै तपाईँको चाहिँ दुलेगौडासम्म जोड्नको निम्ति हामीले पहल गरेका छौँ।
ताली चाहिन्छ। हाम्रो अर्चना गुरुङ दिदीलाई धेरै धेरै सम्मान छ, टिकटक क्विन हुनुहुन्छ। सँगै सम्पूर्ण अतिथिज्यूहरूलाई नाचेर साथ दिनुहुन पनि अनुरोध गरेँ। ल।
छोडी जाने मायालाई छोएर खम्बा छ मलाई कोलम्की रोइराख बाबरी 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 मेरो पिर्ना जाऊ है राम्ररी मायालाई छोएर खम्बा छ मलाई बोलम्की रोइराख फुल्यो बाबरी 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 मेरो पिर्ना जाऊ है राम्ररी बाबरी बाबरी ए मेरो पिर्ना जाऊ है राम्ररी। ल। रुन त मन मेरो नि रोन्छ अब चित्त लिएर के हुन्छ फुल्यो बाबरी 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 म भोलि गइहाल्छु बसेर मेरो नि रोन्छ अब चित्त लिएर के हुन्छ फुल्यो बाबरी। माथिबाट हल्ला। हे सरर हावा फरर पाता ए पाता हो डाँडैमाथि पिपला डाँडैमाथि पिपला डाँडैमाथि पिपला डाँडैमाथि पिपला हे डाँडैमाथि पिपला डाँडैमाथि पिपला। हे स्याङ्जाले माया नबोले पनि हल्लाइदेऊ हात, खै हात माथि गर्नुहोस् त। भन्नुहुन्छ मेरो शीतला, भन्नुहुन्छ मेरो शीतला, हे भन्नुहुन्छ मेरो हे जुरेली चरी भरेर उड्यो, ए कता पुग्यो? डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला। ए माया मै खुदी आउँदा भेट्ने दिन जुर्यो हो कि होइन? मन भयो आज शीतल, मन भयो मेरो शीतल, ए मन भयो मेरो शीतल, मन भयो मेरो शीतल, मन भयो मेरो शीतल, मन भयो मेरो शीतल। हे नाचिदेऊ भेना उडाइदेऊ धुलो, एउटै भेना रहेछ कि मेरो यहाँ। डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, हे डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला। ए भेना मरेर लानु रङ्गै हो ठुलो। हे नाच्यो। मन हुन्छ मेरो शीतला, मन हुन्छ मेरो शीतल, मन हुन्छ मेरो शीतला, मन हुन्छ मेरो शीतल, मन हुन्छ मेरो शीतला, मन हुन्छ मेरो शीतल।
टिकटक क्विन्टल दिदी, एक क्विन्टलकै छिन् क्या दिदी। सम्पूर्णलाई यहाँ उपस्थित हुने मेरा ठुलो बा, ठुली आमा, काका काकी, फुपू मामा मैजू, सासू ससुरा। ल र ससुराबा भनेको ससुराले हात ठडाए। मेरा ससुराबा नमस्कार, सासू आमा, त्यस्तै गरी मेरो श्रीमतीहरू। अच्छा होइन क्या रे, ए एउटी छिन् श्रीमती, अर्को पनि मलाई चाहिएको छ। यदि मलाई यहाँले मन पराउनुहुन्छ भने मेरो फोन नम्बर पनि टिप्नु होला, 9840। दिउँसो त घरै हुन्छु, राति यहाँ त हुन्न, राति यहाँ त बुढीसँग बस्न पऱ्यो नि हजुर। आमा नि रोयल पयल प्रमुख अतिथि हुनुभयो रहेछ, नमस्कार है हजुरहरूलाई। हजुर फेरि कस्तो कस्तो ओठ त ठ्याक्कै मेरा जस्तै रहेछ नि हजुरको त, कि मलाई जिस्काउनु भएको यसो गर्नु भएको त हजुरले त। मेरो ओठ त हेर्नु न, श्रीमतीले मै खाइ खाइ तानी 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 यत्रो भएको, हजुरको पनि त्यस्तै हो क्या। ल ठिक छ। त्यस्तै गरी यहाँ प्रीति मेरा बानी एकछिनपछि ब्याटल गाउनुपर्छ है हामीले। ल सम्पूर्णलाई बाध्यवादकज्यूहरू नमस्कार। हजुरहरूको घुन्तुङ पार्नु त हो, हजुरहरूको जिन्दगी नि बजारै जाने भयो। यता हजुरले मादल बजाउने, घर गसी बुढीले बजाउने, सके आफूले बजाउने है, बजारै जाने भयो। ल ठिक छ। अब अलिकति प्रमुख अतिथिज्यूहरू के भएछ त्यहाँ खासखुस गर्नुभयो त, त्यहाँ त केही हो र? माफ पाऊँ है हजुर। अलिकति बौद्धिक लेभलको पनि कुरा गरौँ। सीमा पारी यो देशका खाकाहरू छन्, सीमा पारी यो देशका खाकाहरू छन्, भतिजिनी बेतिनी काकाहरू छन्। अब यो देशको विकास हुन्न जस्तो लाग्छ मलाई। देशको उच्च ठाउँमा यो देशका काम नलाउने डाँकाहरू छन्। ताली ताली। हत्या अपराधको जिम्मा पनि लिन्छ हाम्रो पुलिसले, हत्या अपराधको जिम्मा पनि लिन्छ हाम्रो पुलिसले, सुरक्षाको जिम्मा पनि बोक्छ हाम्रो पुलिसले। अपराधी अलि नाम चलेको हुनुहुन्छ, तन्केर सलाम पनि ठोक्छ हाम्रो पुलिसले। पुलिसज्यू कता जानुभयो? मलाई देखेर भाग्नुभयो क्या हो? हेर्नुहोस् सुरक्षाकर्मी पुलिसज्यूहरू, हजुरहरूले अपराधीलाई सलाम तन्केर नठोक्नु होला, सिधै गोली ठोक्नु होला। जोरदार ताली। यो देशको राष्ट्रिय फुल बेचिदिन्छु, यो देशको राष्ट्रिय फुल बेचिदिन्छु, प्रत्येक पानीका मूल बेचिदिन्छु, जसले जे गरे पनि हुन्छ भनेदेखि म पनि भर्खरै बनेको बिरुवाको पुल बेचिदिन्छु। यो अलिकति बौद्धिक लेभलको क्या, हानिदिउँ न भनेर क्या। अब एउटा बौद्धिक लेभलको गीत गाऊँ है, पुरा घुन्तुङ ट्याङ ट्याङ ठोक्नुहोस् है। हे बजाउनु न, बजाउनु बजाउनु भनेको बल्ल बाँसुरी बुझाउँदैछन् तिनले। हे हेर नि यो कुकुर स्टाइलको, ए माफ पाऊँ है बिचरा। ल बजाउनुहोस् है। हे यी नेताले सताएर बजाउनु न, बताउनु भनेको अर्को। ओहो रोक्नुहोस् रोक्नुहोस्, रोक्दै रोक्दैन त बा। ए रोक, बजायो भने त सुरै नपाएको बजाउँदो रहेछन् भाइ यिनीहरूले त। रोक भनेपछि ठ्याक्क रोक, ठोक भनेपछि ठ्याक्क ठोक। रोक्ने र ठोक्नेको ताल मिलाऊ तिमीहरूले। अनि कस्तो एक सुरी कानै नसुनी बजा बजा नि। हे यी नेताले सताएर रुम्की हाँसम भइछ, यी नेताले सताएर रुम्की हाँसम भइछ, ए भन्नु होला 33 किलो सुन कता गइछ, ढाँट्या भए मरिजाउँ, कहाँ गयो यमराज किन यहाँ आउँदैन, ए भ्रष्टाचारी नेतालाई लालुमाई किन होला काल पनि आउँदैन, ए भ्रष्टाचार गरेर नेतालाई किन होला।
गर्लफ्रेन्ड हुँदो रहेछ क्या। अब अर्को गीत गाऊँ, अलिकति बौद्धिक लेभलको है। हे बाटोको गीत गाऊँ है अतिथिज्यूहरू। हे कमिसन धेरै अलकत्र थोरै, अहिले होइन क्या बेरा बा दाँत पनि कस्ता रहेछन् गाँठे, हाँस्दाखेरि त ठ्याक्कै गोडा खटाएर जस्ता, ठ्याक्कै एयर कन्डिसन छिर्ने। त्यो मुरलीवालाको दाँत फेरि यस्तो रहेछ, फेरि कता क्या यस्तो खप्टेको क्या फेरि। हेर न त्यो मादलवाला फेरि नाक पनि ठ्याक्कै दुई नाले बन्दुक जस्तो। तिनले फेरि चस्मा लाएर हेर, जाँडा टाउका टोपी लाउनु ठाउँ चस्मा लाउँछन् नि। ल ठोक्नु बजाउनुहोस् है प्लिज। हे कमिसन धेरै अहिले होइन क्या, हे कमिसन धेरै अलकत्र थोरै मिसाम्छन् रे पिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा। रोक हो ठिक छ। हे गणतन्त्र ल्याउँ भन्दै राजातन्त्र फालियो, धुलै धुलो बाटोले आँखा टालियो, धुलै धुलो बाटोले आँखा टालियो, धुलै धुलो बाटोले आँखा टालियो। रोक रोक भनेको वरिष्ठ मुरलीधर गएर बस्नुभयो फेरि। अब वास्तवमा यो बाटो अलिकति धुलो छ, यसलाई हामीले चाहिँ विचार पुऱ्याउनु पर्छ। बाटो हेर्नु न, त्यो स्याङ्जाबाट आउँदा कति धुलो कति अप्ठ्यारो क्या। त्यहाँ गाडी चढ्यो भने कस्तो गाह्रो हुन्छ हामीलाई। सबैजना हामी चाहिँ त्यो बस चढ्यो भने त्यहाँ कस्तो हुन्छ भन्दाखेरि सबैजना हामी क्या यति कोचेर हाल्छ फेरि त्यो बसको ड्राइभरले होइन, यति कोचेर हाल्छ। एक दिन म बसमा गएर बसेको, ड्राइभर खोज्दा भेटिनँ बा, गाडी हिँडिरहेको छ ड्राइभर छैन। पछि यसो हेरेँ यसो हेरेँ यसो हेरेँ त ड्राइभर त झ्याल बाहिरबाट चलाइरहेको, यति कोचेर हाल्ने। आफू बस्ने सिटमा पनि भाडा आउँछ भनेर प्यासेन्जर राख्ने, अनि के हार्न खोजेका हुन् क्या यी ड्राइभरहरूले। अनि यति प्यासेन्जर गोज्ने, बाटो फेरि यस्तो, सबैजना हल्लिने, फेरि केटा हल्लिने छुट्टै, केटी हल्लिने छुट्टै। केटा कसरी हल्लिन्छन् भने यसरी हल्लिँदो रहेछन् केटाहरू फेरि, हुन्छ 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 यसरी हल्लिने, केटी हल्लिने फेरि यसरी उन्ना उन्ना उन्ना। अनि त्यहाँ दुईजना माया गर्ने जोडीहरू पनि रहेछन्, अनि त्यहाँ अलिकति गर्लफ्रेन्ड र बोयफ्रेन्ड रहेछन् क्या, अनि एकदम हल्लिरहेको रहेछन् है। अनि त्यो गर्लफ्रेन्डले भन्छन्, सुन्नु न बाबा मलाई त कस्तो दुःख भन्दिन्, तिम्रो हात यता ल्याउनु त डार्लिङ भन्दै, हात च्वाप्प मै खाँदो रहेछन्, हात सन्चो भयो भन्दो रहेछन्। अनि एकछिनपछि सुन्नु न मेरो गाला पनि कस्तो दुःख भन्दै रहेछन् ती गर्लफ्रेन्डले, तिम्रो गाला पनि यता ल्याउनु त भन्दै गाला पनि च्वाप्प मै खाँदो रहेछन्, सन्चो हुँदो रहेछ। पछाडि बस्ने ऊ हाम्रो त्यो मुरली बजाउनु भए त्यो पनि त्यो बसेको सिठा हुनुहुँदो रहेछ, मारी हल्लिनु भयो रहेछ क्या बाटोले गर्दाखेरि। अनि उहाँलाई पखाला चलेको रहेछ फेरि, ए बाबु होइन जे रोग पनि तिमीले मै खाएर ठिक पार्दो रहेछौ, लौ न बाबु मलाई पखाला चले मै खाएर। यो बाटोघाटोको समस्या। तर यो स्याङ्जाबाट हाम्रो यहीँसम्म बाटो पिच हुनपर्छ भन्ने जोरदार ताली ठोक्नुहोस्। अब भने म हाम्रो प्रीतिसँग ब्याटल गाउँछु, ल आऊ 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 मेरा बानी। होइन यो कहिले बुढी हुन्नन् क्या हो, जहिले पनि तरुनी, जहिले पनि तरुनी। ओहो झन् झन् अब बुढी होलिन् भन तरुनी, अब बुढी होलिन् भने तरुनी। ए बा अनि त्यही भएर घरको बुढालाई पनि बुढा भयो बुढा हुँदै गए यी तरुनी, अनि यिनले बुढालाई बाबा भन्छन् क्या। हेर नि ती जानेका रहेछन् फेरि ती सोल्टीले फेरि, hello Solti I love you. अनि त्यहाँबाट चाहिँ अब उहाँ त गीत गाउन हिँड्ने के अरे है, उहाँ गीत गाउन हिँड्ने, अब घरमा चाहिँ बुढो चाहिँ घरासी काम गर्नु पर्यो, उहाँ गीत गाउन बढी हिँड्नुहुन्छ। अनि उहाँहरूको दोहोरी गाउनु भएको छ क्या, के भन्नुहुँदो रहेछ भने घरटो गीत गाउन जाने बेला हिँड्ने बेला झोला बोकेर के भन्नुहुँदो रहेछ भने, बुढो बामरी बामरी मेरो लुवा धोएर सुकाउ रामरी। अनि फेरि उहाँ बुढाले फेरि फर्काउनु हुँदो रहेछ, हे जाडो छ हे चिसो पानी छुन्न म लुङ्गी धुन्छु पेटीकोट त धुन्न म फुल्यो बामरी। ल आउनु दोहोरे ब्याटल गाउँ। ओए केटा हो, ठिक हो? अब यहाँ ब्याटल गाउने। ए ओए केटा हो, ओए हे कताबाट आइयो पिर्ती आले, कताबाट आइयो पिर्ती आले, पोती खोज्दै आइपुग्यो यो भाले। ओ केटा हो, ल ल ल ल बजाउनु न। ल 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 ओए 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 ए भिरमा नजाऊ तिमी चाहिँ खसौली, भिरमा नजाऊ तिमी चाहिँ खसौली, भाले लाएर ओथारो बसौली। ला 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 ला। फर्काउ।
हे यतै भाले खोज्ने छ धोको, बोइलर चाहिएन नि त मलाई त यहाँको लोकल चाहियो होइन। यतै भाले खोज्ने छ धोको, पाए भने चला कोलर्छु एक डोको। यतै भाले खोज्ने छ धोको, पाए चला कोलर्छु एक डोको। ला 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 ला।
ओए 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 केटा हो, एकदमै हामी कमजोर हुने है। ए तिमीलाई लिएर स्याङ्जा घुम्ने हो, यो बुढी पोथीलाई लिएर म स्याङ्जा घुम्ने हो, तिमीलाई घर लसी मजाले ठुम्ने हो। ला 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 ला। ल धन्यवाद है।
रहेछ भाले कहाँबाट झरेको, ए बोइलर भाले कहाँबाट झरेको, ठुलो पनि झन् उल्टो परेको। ठुङ्गोलाई त ठुलो यस्तो हुनु पर्यो नि, यस्तो छ।
म जस्तो पासी तिमी त कहाँ धाउँच्यौ नि, ठुँडोले ठुमेपछि जुम्लिया पाउँछौ नि। ला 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 भयो है। हजुर अझै गाउने हो? ओहो, यहाँ तपाईँहरूसँग धेरै कुरा गरौँ न त गायक पो हुने भयो क्या म त। ल अब नमस्कार है। यो माहौलै यो सङ्गीतमय भयो क्या। त्यही त। अब मेरो कुरा सुन्नुहोस् है यहाँहरूले। अब कुरो के छ भन्दाखेरि यो त माहौलै गीत सङ्गीतमय भयो, आउनै पर्यो हजुर त। ल एकचोटि जोरदार ताली बजाउनु ल, मेरा दुईवटा गफ छ है। अब हेर्नुहोस् आजभोलि गीत पनि कस्ता कस्ता आउन थाल्यो क्या, हेर्नु न। अब गीत कस्ता कस्ता आउन थाल्यो। एउटा पशुपति शर्मा गीत छ, अचम्मै लाउने गीत छ यो कुरी कुरी क्या। यो कुरी कुरी कस्तो खालको गीत रहेछ भन्दाखेरि हेर्नुहोस् है, कति राम्रो गीत छ, सुन्न पनि राम्रो, सबै चिज राम्रो है। गीत खोजिरहनु भएको छ। ल ए सोल्टीहरू, अब हेर्नुहोस्, हाम्रा देशका नेताहरू सबै भ्रष्टाचार, यिनलाई ठिक्क पार्नुपर्छ, लौरो ठिक्क पार। हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी।
भक्तजन कल्याण युवा मञ्च हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसरी नै उहाँले आगामी दिनहरूमा पनि हामी सहयोग गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
र यसै गरी कृष्ण गुरुङ र रबिन गुरुङ खुदी हाल युएस, उहाँहरूले 1,10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँले चाहिँ 70,000 प्रथम पुरस्कार दिनुभएको, प्रथम पुरस्कारलाई दे भन्नुभएको छ भने अरू चाहिँ क्लबमा राख भन्नुभएको छ। यसै गरी श्याम गुरुङ, सुषमा गुरुङ, किरण गुरुङ ठुलो छोरा 50,000 हाल हङकङ। दुध प्रसाद गुरुङ हाँडीखोला लो 40,000 हाल युके। यसै गरी पूर्व ओरस्टे गाविस अध्यक्ष, पूर्व जीविस सदस्य, प्रवास नेपाली अन्तर्राष्ट्रिय मञ्च सदस्य, संस्थापक अध्यक्ष, भक्तजन कल्याण युवा मञ्च भक्तबहादुर गुरुङ रु 40,000 हाल हङकङ। यसै गरी हामीलाई द्वितीय पुरस्कार दिनुभएको छ कत्तर टोली। यसै गरी म नाम भन्न गइरहेको छु। कत्तर टोली नाम दिनेश गुरुङ, दिलीप गुरुङ, देवेन्द्र गुरुङ, दुधप्रसाद गुरुङ, दलबहादुर गुरुङ, कैलाश नेपाली, काजी गुरुङ, निशान गुरुङ, आशिक गुरुङ, टङ्कप्रसाद दाहाल, अमृत दाहाल, सुजन विक। यसै गरी हाम्रो सहयोगदाताको नाम विशाल गुरुङ खुदी गहिरो 35,000 हाल युके। विजय गुरुङ सपरिवार जुकेपानी रु 25,000 हाल युएस। लालकाजी गुरुङ, रामकाजी गुरुङ गलासे रु 25,000 हाल हङकङ। कञ्चन गुरुङ, अनिसा गुरुङ गलासे रु 25,000 हाल युएस। किरण रोजिना गुरुङ, मिना गुरुङ, रन्जिता गुरुङ खुदी गलासे रु 25,000। किरण गुरुङ, सन्त गुरुङ गहिरो रु 21,000 हाल युके। यसै गरी यशोदा गुरुङ ठुलो छोरा रु 20,000 हाल युके। यसै गरी बालकृष्ण दाहाल दालथर रु 20,000 हाल मकाउ। मिनबहादुरको छोरी नातिनी गहिरो रु 20,000। सुभाष गुरुङ झाँक्री डाँडा रु 20,000 हाल युएस। उहाँले चाहिँ यो पैसा चाहिँ तृतीय पुरस्कारलाई भन्नुभएको छ। त्यसै गरी नरेश पोखरेल 20,000। खेम गुरुङ खुदी मिलडाँडा रु 15,000 हाल अस्ट्रेलिया। अनु गुरुङ खुदी कोटालेथर 15,000 हाल हङकङ। सरोज गुरुङ ठुलो छोरा रु 10,000। नरसुबा गुरुङ जुकेपानी रु 10,000। दिव्या गुरुङ क्याजाबारी रु 10,000। तन्द्रराज खोरथापे रु 10,000। भीमबहादुर गुरुङ खेतासी रु 10,000। चन्द्रवती गुरुङ झाँक्री डाँडा रु 10,100 हाल युके।
है त, साली चाहिँ कोही पनि नलाग्नु, किन जाडोमा तातिनु पर्दैन।
आफै मेरो साह्रै मन डरायो, आफै मेरो साह्रै मन डरायो, कालीको वा। जाने छैन? आफै मेरो साह्रै मन डरायो, कालीको वा अगाडिको रायो। ला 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 ला। Hey, listen, listen, see. बालकी छोरी मगरकी भान्जी, बालकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर ए छिङपान्जी। बालकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर ए छिङपान्जी।
ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने?
कार्यक्रमको अन्त अन्ततिर छौँ, जहाँ भए पनि हामी यहाँसँग गाउने धोको मनको धोको मनमै नरहोस्। यहाँसम्म आइदिनु होला, आउनु है सबै यता।
हे जाडो जाडो खुदीमा आइयो रे, न्यानो दिने तन्नेरी चाहियो रे, माया चञ्चले चञ्चले लाज लागे मुख छोप माया गम्छाले, खुदीमा आइयो रे, न्यानो दिने तन्नेरी हो चाहियो रे, माया चञ्चले चञ्चले लाज लागे मुख छोप माया गम्छाले, चञ्चले लाज लागे मुख छोप गम्छाले।
हे इच्छा पुरा गरिदेऊ देवी, एउटालाई त भन्न पाम my baby.
हे मैले पनि भन्दिम्ला देवीलाई, चुप्प पनि चाहिन्छ रे बेबीलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोप र गम्छाले, भन्दिम्ला देवीलाई चुप्प पनि चाहिन्छ रे बेबीलाई, माया चञ्चले चञ्चले लाज लागे मुख गम्छाले, चञ्चले लाज लागे मुख छोप माया गम्छाले।
ल खै सोल्टीहरू यता।
ल है।
हे कोही छौ भने आठ गर जनाइदेऊ। को छ हात उठाउनु पर्यो है? हे हात उठाई जनाइदेऊ, खुदेलीको बुहारी बनाइदेऊ।
हे यो जाडोमा कता कता छुने भई, यो म गर्ने गुर्सिनी हुने भई, माया चञ्चले चञ्चले लाज लागे मुख छोप माया गम्छाले, हातैले छुने भई, यो म गर्ने गुर्सिनी हुने भई, माया चञ्चले चञ्चले लाज लागे मुख छोप र गम्छाले, चञ्चले लाज लागे मुख छोप र गम्छाले।
हे कोही छैन र कुमार केटा कोही छैन?
कुमार केटा छैनन् र कोही अरू, मचिरा छन् अर्काको पोइहरू। माया चञ्चले चञ्चले लाज लाग्यो, मन छोपिदिएर गम्छाले। छैन यहाँ कोही अरू, मचिरा छन् अर्काको पोइहरू। माया चञ्चले चञ्चले लाज लाग्यो, मुख छोपिदिएर गम्छाले। चञ्चले लाज लाग्यो, मुख छोपिदिएर गम्छाले।
ए अझैसम्म पिर्ती के थाहा नपाएको, मिठो हुन्छ अर्कैले चपाएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपाएर गम्छाले। के थाहा नपाएको मिठो हुन्छ अर्कैले चपाको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपाएर गम्छाले। चञ्चले लाज लागे मुख छोपाएर गम्छाले।
ए चोर्नी खोज्नी छैन नि बानी, भोकै बस्ने जुठो त नखानी। माया चञ्चले चञ्चले लाज लाग्यो, मुख छोपिदिएर गम्छाले। छैन नि बानी, भोकै बस्ने जुठो त नखानी। माया चञ्चले चञ्चले लाज लाग्यो, मुख छोपिदिएर गम्छाले। चञ्चले लाज लाग्यो, मुख छोपिदिएर गम्छाले।
ए एउटा कुरा भन्छु म सुन त, सुन है केटा हो। ए एउटा कुरो भन्छु म सुन त, तिमी पनि जुठै हौ हुन त। माया चञ्चले चञ्चले लाज लागे मुख छोपाएर गम्छाले।
स्याबास।
भन्छु म सुन त, तिमी पनि जुठै हौ हुन त। माया चञ्चले चञ्चले लाज लागे मुख छोपाएर गम्छाले। चञ्चले लाज लागे मुख छोपाएर गम्छाले।
ए झुट बोल्दिन एउटाले छोको हो, छोए पनि साबुनले धोको हो। माया चञ्चले चञ्चले लाज लाग्यो, मुख छोपिदिएर गम्छाले। एउटाले छोको हो, छोए पनि साबुनले। माया चञ्चले चञ्चले लाज लाग्यो, मुख छोपिदिएर गम्छाले। चञ्चले लाज लाग्यो, मुख छोपिदिएर गम्छाले।
साबुनले धोएको रे केटा, सुन्यौ त? साबुनले धोएर हुन्छ त? हे यो प्रीतिले के कुरा बनाएको, धोए पनि किन हो गनाको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपाएर गम्छाले। के कुरा बनाएको, धोए पनि किन हो गनाको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपाएर गम्छाले। चञ्चले लाज लागे मुख छोपाएर गम्छाले। स्याप।
ए को गाना यो मलाई नि थाहा छैन, सुन्दै हिँड्ने त्यो बानी गा छैन।